दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ, सही क्रममा उपस्थित भएका छौँ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। प्रधानमन्त्रीको निवास सचिवालयले भन्यो, थर र जातीय पृष्ठभूमि मिलेकै आधारमा स्वकीयको नातेदार भन्न मिल्दैन, गलत प्रचार गरियो। केपी शर्मा ओलीलाई बयानमा कसरी उभ्याउने भन्ने सरकारको के छ त तयारी? एनपीएलमा आज दुई खेल खेल्दैछन् बलिया मानिएका चार प्रतिस्पर्धी टोलीहरू आज भिड्दै। प्रधानमन्त्री कार्कीका मुख्य सचिव श्रेष्ठलाई पदमुक्त गर्नुपर्ने माग र जेनजी मुभमेन्टले पनि माग्यो प्रधानमन्त्री कार्कीको राजीनामा। कास्कीमा आगजनी र लुटपाटमा संलग्न 65 जना पक्राउ, धमाधम कारागार चलान। रामबहादुर बमजनको मुद्दाको सुनवाई आज पेशी तोकिएको छ। पार्टीभित्र कोही राजनीतिको पुनर्संरचना खोजिरहेका छन्, कोही के गरिरहेका छन्, तर कुनै पनि हालतमा यस्तो हुँदैन, डाक्टर बाबुराम भट्टराईको भनाई। 4 महिनामा वीरगञ्ज भन्सारको राजस्व संकलन 75 अर्ब 78 करोड संकलन भएको अवस्था। पाकिस्तानको अर्धसैनिक बलको मुख्यालयमा आक्रमण, 3 जनाको मृत्यु। रासपाको मुस्ताङ जिल्ला समिति पनि गठन भएको छ। नियुक्तिहरूमा प्रमुख स्वकीय सचिवलाई अनावश्यक तोडियो भन्दै प्रधानमन्त्रीको यस्तो विज्ञप्ति र यस्तै समाचारका साथ उपस्थित भएका छौँ भने रवि लामिछाने र जीवी राईको विषयमा आज निकै महत्त्वपूर्ण समाचार आएको छ भने दुर्गा प्रसाईले के यस्तो गरे त, दुर्गा प्रसाईले भन्नुको कारण के हो त, यस विषयमा पनि आज हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। दुर्गा प्रसाईको 7 गते भनिएको कार्यक्रम किन र कसरी रोकियो, दुर्गा प्रसाईले यस्तो खुलासा गरेका छन्। यस सम्बन्धमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। जेनजी मुभमेन्टले माग्यो प्रधानमन्त्री कार्कीको राजीनामा। जेनजी मुभमेन्टले नेपालकी प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गरेको छ। कार्की नेतृत्वको सरकारले गैर जिम्मेवारी निर्णयहरू गर्न थालेको भन्दै मुभमेन्टले बहिष्कारको चेतावनी समेत दिएको छ। सोमबार विज्ञप्ति जारी गर्दै जेनजी मुभमेन्टले नेपालको ऊर्जा मन्त्री कुलमान घिसिङ आर्थिक अनियमिततामा मुछिएको र अर्थमन्त्री रामेश्वर खनालले डोल्पा कम्पनीलाई गैर कानुनी कर छुट दिएको तथा महान्यायाधिवक्ता सविता बराल भण्डारीले किशोरीहरूको डिम्ब बिक्रीमा मुछिएकालाई पनि किन उन्मुक्ति दिएको तथा प्रधानमन्त्री सुशीला कार्कीका स्वकीय सचिवले समेत आफन्तहरूलाई नियुक्ति दिएको आरोप लगाएको छ। त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले समेत काकालाई डीआईजी बनाउन सशस्त्र प्रहरीमा दरबन्दी थपेर पदीय दुरुपयोग गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। जेनजी मुभमेन्टले विद्रोहका आदर्श सुशासनका लागि प्राण अपहरण गरेको र शहीद घाइतेहरूलाई नेपाली जनताप्रति गम्भीर अपमान लाग्दा सरकारले नै नैतिकता र जनविश्वास दुवै गुमाएको जनाइएको छ। अन्यत हामी सुशीला कार्कीलाई तत्काल पदबाट राजीनामा दिन र जेनजी विद्रोहको भावना तथा जनआकांक्षामाथि कुठपुतली काम नगर्न आग्रह गर्दछौँ। जेनजी मुभमेन्टले सोमबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, सत्ता र कु गरेर बनेको सुशीला कार्की र उनको मन्त्री परिषदलाई सार्वजनिक रूपमा बहिष्कार गर्दै अवज्ञा गर्न समग्र देशवासीलाई आग्रह गर्दछौँ। पहिलो पटक संसदीय समिति बैठकमा ऊर्जा मन्त्री घिसिङको उपस्थिति। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ मन्त्री भएपछि पहिलो पटक संसदीय समिति बैठकमा सहभागी भएका छन्। सोमबार राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रायोजित विधान समितिको बैठकमा मन्त्री घिसिङ सहभागी भएका हुन्। बैठक उनी चालु आर्थिक वर्षको मन्त्रालयमा बजेट कार्यान्वयन प्रगति, भारतसँगको हालसम्मकै भएको विद्युत खरिदको बिक्री सम्झौता, सरकारले गरेको चर्चा कटौतीको कारण र मन्त्रालयहरूको कार्य सम्पादनका विषयमा जवाब दिन उपस्थिति भएका हुन्। त्यस्तै मन्त्री घिसिङले संघीय संसद भवन निर्माणको प्रगति र सुनकोशी मरिडोर र करिडोर र ड्राइभर्स र रानी जलमारा सिँचाइ आयोजनाको विषयमा पनि छलफल हुने बताइएको छ। केपी ओलीलाई बयानका लागि कसरी उभ्याउने भन्ने सरकारको तयारी के छ त? जेनजी आन्दोलनमा भएको दमन विध्वंस लगायतका विषयमा छानबिन गर्न बनेको जाँचबुझ आयोगले के गरिरहेको छ? आयोगले पाएको कार्यदेश अनुसारको काम गर्न सकिरहेको छ? बयानको काम कहाँ पुग्यो त? कस्ता कस्ता चासोका बीच आयोगमाथिको दाउपेच समेत रोचक बन्दै गएको हामीले देख्न सक्छौँ। गएको भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा घटेका सबै घटनाहरूको छानबिनका लागि गरिएको जाँचबुझ आयोगले के गरिरहेको छ त? आयोगले आफूले पाएको अनुसार काम गर्न सकिरहेको छ वा छैन, घटनामा सम्बन्धित व्यक्तिहरूको बयान लिने काम कता पुग्यो र अहिले चासोका विषयहरू यिनै हुन्। आयोगले कामको गति कहाँ पुर्यायो बुझ्न पनि निकै कठिन देखिएको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा भयो र आन्दोलनमा पहिलो दिन निर्ममतापूर्वक युवा र विद्यार्थीहरूको हत्या गरियो भने दोस्रो दिन विध्वंस मचाइयो। सरकारी निवासदेखि व्यक्तिका घर छानी छानी तोडफोड गर्ने, जलाउने र लुटपाट गर्ने काम पनि चल्यो। विध्वंस काबु बाहिर गएपछि 24 गते साँझ नै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएर देशमा कारबाही बिनाको विस्तृत रूपमा उनले त्यस्तो गरेका थिए। ओली काम चलाउ सरकारको नेतृत्व त गरिरहेका थिए, तर पनि सरकार भएको आभास भने वातावरण बन्न सकिरहेको थिएन। राजनीतिक शून्यता बीच अन्तरिम सरकार गठन भयो। सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार गठन पश्चात पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वमा बनेको जाँचबुझ आयोग सुरुमै विवादास्पद बन्यो। यसको कारण थियो कार्कीले सामाजिक सञ्जालमा दिएको अभिव्यक्ति। कार्कीले पूर्वत रूपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीदेखि शीर्ष नेताहरूलाई दोष करार गरेका थिए र त्यसपछि उनले निष्पक्षता कायम गर्न नसकेको भन्दै प्रश्नहरू उठिरहेका छन्। उनीमाथि निष्पक्षताको अभाव रहेको आरोप लागे नै रहेको छ भने कार्की नेतृत्वको आयोगले केपी शर्मा ओली सहितका तत्कालीन गृहमन्त्री हुँदै निवाससम्म आइजिपी चन्द्रकुमार खापुङलाई समेत स्थान तहत लगाउने विषय, यात्रामा रोक लगाउने जस्ता निर्णय लियो, जुन कुरा थप विवादित बन्न पुग्यो। यसरी विवादकै बीच आयोगले सम्बन्धित व्यक्तिहरूको बयान लिनेदेखि अन्य कामहरू लगभग गरेको भने छ। अब आयोगका शीर्ष स्थानको बयान कसरी ल्याउला त? सरकारले ल्याउन सक्ला कि नसक्ला? केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको बयान। आयोगले कहिलेसम्म के गरेको त? जाँचबुझ आयोगले अहिलेसम्म जिल्ला भ्रमण, क्षति सङ्कलन, नक्कु कारागार भ्रमण, नक्कु कारागारमा प्रमुख र रवि लामिछानेको बयान, मुख्य सचिवसँग बयान, नेपाली सेनासँग विवरण सहित करिब 300 उजुरी लिएको छ। तर जेनजी आन्दोलनको मुख्य भागमा भने प्रवेश गर्ने सबै बल्ल आएको बताउन थालेको छ, जसमा अब आयोगले तत्कालीन उपत्यका प्रमुख अर्थात् हालका आइजिपीको बयान, तत्कालीन प्रमुख जिल्ला अधिकारीको बयान, तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुमार खापुङको बयान र तत्कालीन गृह सचिव गोकर्णमणि ढुवानीको बयान, सुरक्षा परिषद सदस्यहरूको बयान हुँदै तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको बयान लिने काम बाँकी छ। तर त्यो कुरा सम्भव नदेखिएपछि तत्कालीन प्रधानमन्त्री ओलीको बयान भने त्यति सहज हुने अवस्था देखिन्न, किनकि एमाले अन्तरिम सरकारप्रति नै नकारात्मक बनिरहेको छ भने प्रतिनिधि सभाको पुनर्स्थापनाको पक्षमा उभिएको छ। आयोगले पहिले नै आधारणा बनाइसकेको बयान दिने कामको औपचारिकता हुन पनि दावी गरेको छ, तर अहिलेसम्म हुन सकिरहेको छैन। छानबिन आयोगका प्रमुख गौरीबहादुर कार्कीले विभिन्न सञ्चार माध्यमलाई अन्तर्वार्ता दिँदै आएका छन्। उनले आयोगले किन एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि प्रतिबन्ध लगाइयो भन्ने प्रश्न दिने जवाब प्राय ओलीकै सुरक्षाका कारण भन्ने गरेका छन्। अहिले स्थान हदको बारेमा सोधिने प्रश्न समेत सोधेर जान मिल्ने भन्दै स्पष्टीकरण दिन थालिसकेका छन्। जुन कुरा आयोग प्रमुखले जवाब दिने भन्दा पनि आफूले गर्ने जाँचबुझको प्रभावकारिता र निष्पक्षताको कारण यस्ता विषय सार्वजनिक अभिव्यक्तिको अपेक्षा नै गरिन्न। अदालतमा मुद्दा विचाराधीन रहेको बेला न्यायाधीशले त्यो विषयमा इजलास बाहेक सार्वजनिक अभिव्यक्ति दिने गर्दैनन्। छानबिन अधिकारीले पनि अन्तरिम कुरा बोल्दै हिँड्ने अभ्यास न्यायिक काम कारबाहीमा हुँदैन, तर त्यस्तो अभ्यास विपरीत आफै पूर्व न्यायाधीश समेत रहिरहेका कार्कीले छानबिनसँग सम्बन्धित रहेर दिने गरेका व्यक्तिहरू र अभिव्यक्तिहरूले पनि उनीमाथि छानबिन गर्ने मामला मात्र त्रसित हुँदैछ, गरिरहेको छ भन्ने तर्फ पनि शङ्का गर्दछ। तर आयोगले प्रभावशाली नेताहरूलाई अहिलेसम्म कारवाही गर्न सकिरहेको छैन। अहिले नगरे अब कहिले गर्छ त कारवाही? यो पनि निकै पेचिलो बन्दै गएको छ। गौरीबहादुर कार्कीले अब केपी शर्मा ओलीलाई के साँच्ची नै कारवाही गर्न सक्लान् त? यो निकै प्रमुख विषय बनेको छ। तर गौरीबहादुर कार्कीले कारवाही गर्छौँ भने पनि अहिलेसम्म कारवाही गर्ने आँट समेत गरिसकेका छैनन्, आँट समेत राखेका छैनन्। अब के साँच्ची ओलीलाई कारवाही होला? 5 वर्षे जवाबदेही कार्यकारी प्रस्ताव।
दर्शक महानुभावहरू, नेपालमा सबै समस्याको प्रमुख जड निर्वाचन एउटै राजनीतिक दलको बहुमत नआउनु हो भन्ने तर्क बारम्बार दोहोरिएको देखिन्छ। तर नेपालको राजनीति इतिहासलाई मिनी रूपमा अध्ययन गर्ने हो भने बिल्कुलै फरक तस्बिर देखिन्छ। नेपालमा एउटै दलले प्रष्ट बहुमत प्राप्त गरेको समय नै देशले सबैभन्दा ठूलो राजनीतिक, संवैधानिक र संस्थागत सङ्कटहरूको सामना गर्नु परेको छ। त्यसैले स्थिरता आफैमा निरपेक्षतामा सकारात्मक हुँदै बरु त्यो कसरी निर्माण भएको छ भन्ने मूल प्रश्न हो। विक्रमसम्म 2015 सालको आम निर्वाचनमा नेपाली कांग्रेसले 2/3 बहुमत प्राप्त गरेको थियो। जनताले दिएको स्थिर सरकारको जनादेश तत्कालीन राजालाई सुहावन गए भएन। 1.5 वर्ष पनि नबित्दै 2017 साल पुस 1 गते राजा महेन्द्रले प्रजातन्त्रमाथि कु गरे। महेन्द्रले राजकीय स्थान र नाम गरेको कुले वाक्क स्वतन्त्रता, राजनीतिक तथा नागरिक स्वतन्त्रता समाप्त भए र मुलुक निर्दलीय स्थिरता काम नाममा 3 दशक लामो अधिकतमवादी पञ्चायतमा पनि शासन थुनियो। राजनीतिक आन्दोलन गर्ने, बहस गर्ने, विरोध गर्ने अधिकारहरूको अपराध ठानियो। यिनै 3 दशकमा नेपालमा आर्थिक, सामाजिक र राजनीतिक रूपमा विश्वका सबैभन्दा गरिब देशको सूचीमा पर्यो। उक्त समयमा देशले प्रणालीगत स्थिरता र पायो भने तर प्रगतिशीलताको स्थिरता कुनै पनि परिणाम दिएन। विक्रम 2046 को जनआन्दोलनपछि बहुदलीय प्रजातन्त्र पुनर्स्थापना भयो। विक्रम 2048 सालमा कांग्रेसले स्पष्ट बहुमत पायो र सरकार बनायो। तर बहुमतको अहंकार, पार्टीभित्रको गुटबन्दी र नेतृत्व प्रतिस्पर्धाले 2051 सालमा मध्यवर्ती निर्वाचनमा पुर्यायो। बहुमत पुर्याउनु भनेकै स्थिरता हो भन्ने भाष्य पनि भएको थियो। यसको केही महिनामै विक्रम 2052 साल फागुन 1 गते माओवादीले सशस्त्र द्वन्द्व सुरु गर्यो। देशले एक दशकसम्म चरम हिंसा, गतिरोध र विध्वंस भोग्यो। उक्त अवधिमा करिब 17,000 जनाको मृत्यु भयो भने हजारौं बेपत्ता भए। बेपत्ता र लाखौं विस्थापितको पीडा अहिले देशले भोगिरहनु परेको छ।